सागर भई रहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ भीम विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि यो अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्नेछौँ। त्यो बहकिने मन नामको युट्युब च्यानलमा तपाईँ आफूलाई पाएक पर्ने समयमा कार्यक्रम सुन्न सक्नुहुन्छ। योभन्दा अगाडिका अगाडिका श्रृङ्खलाहरू पनि त्यहाँ राखिएको छ, त्यहाँबाट तपाईँले सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खला चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला, यो वर्षकै अन्तिम श्रृङ्खला भन्दा पनि भयो। 2077 सालको अन्तिम श्रृङ्खला हो यो। र महिनाको अन्तिम श्रृङ्खलामा हामी दुईजना साथीसँग उहाँहरूको 15-15वटा मुक्तक सुन्ने गरेर कार्यक्रममा उपस्थित हुने गरेका छौँ। जस अन्तर्गत आज पनि हामीसँग दुईजना साथीहरूसँग गरिएको कुराकानी छ। पहिलो साथी हुनुहुन्छ उहाँ प्युठानकी बबिता रिजाल, यसै गरी दोस्रो साथी हुनुहुन्छ यादव गिरी बागलुङका। उहाँहरूसँगको कुराकानी, उहाँहरूको मुक्तक क्रमैसँग कार्यक्रममा अगाडि सार्नेछौँ। ढिलो नगरिकन म बबिताजीसँगको कुराकानी अगाडि सार्छु। बबिताजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
हजुर धन्यवाद, बहकिने मनप्रति आभारी छु।
तपाईँको घर प्युठान है?
हजुर, प्युठानको नौबहिनी गाउँपालिका छ।
नौबहिनी गाउँपालिका।
हजुर।
यो नौबहिनी नाम चाहिँ कसरी रह्यो केही थाहा छ भने भनिदिनुहोस् न।
हजुर एकदमै थाहा छ। नौबहिनी भन्ने झरना छ एउटा, नौतिरबाट बगेको छ त्यो, अनि त्यसैको नामबाट पर्यटकीय स्थल हो के अरे, अनि त्यसैको नामबाट नौबहिनी गाउँपालिका भनेर राखेको छ।
ए, नौतिरबाट बगेको भएर नौबहिनी भनेको?
हजुर, एउटै झरना माथि बग्ने आउने ठाउँ एउटै छ, तल आएर फेरि दुईतिर भन्दा पनि नौतिरबाट बगेको छ।
अनि तपाईँ के गर्नुहुन्छ?
म अध्ययन गर्छु, अरू त्यस्तो त केही गर्दैन।
कहाँ अध्ययन गर्नुहुन्छ, कतिमा अध्ययन गर्नुहुन्छ, अलि सप्रसङ्ग व्याख्या गरिदिनुहोस् न।
हुन्छ, म नौबहिनी गाउँपालिका 6 को केन्द्र बहानेमै, जहाँ गाउँपालिका पनि रहेको छ, बहानेको गङ्गा माध्यमिक विद्यालयमा क्लास 12 मा अध्ययन गर्दैछु। मेरो विषय चाहिँ एजुकेसनमा मेजर नेपाली नै हो। अहिले साहित्यप्रति अलिक चासो भावनाले नेपाली विषय नै रोजेर पढिरहेको छु।
12 भनेपछि तपाईँ इक्जाम आउनु लाग्यो है तपाईँहरूको?
हजुर, आउँदैछ जेठ 26 गतेदेखि।
तयारी कस्तो गर्नुभएको छ?
तयारी त अब हुँदैछ, के अरे कस्तो हुने हो त्यो थाहा छैन पछि इक्जामसम्म त।
इक्जाम नभइकन त थाहा हुँदैन होइन, तयारी चाहिँ राम्रो लाग्नु पर्यो कि आफूलाई।
तयारी त अब छ, अझै टाइम 2 महिना छ, गरिँदै गइन्छ।
ल, अब तपाईँको पहिलो चरणको 5वटा मुक्तक सुनौ न।
हुन्छ। जुग जाला जाँदैन पानी मजाले भन्न पाइन्छ, तिमी हामी समान ठानी मजाले भन्न पाइन्छ। जुग जाला जाँदैन पानी मजाले भन्न पाइन्छ, तिमी हामी समान ठानी मजाले भन्न पाइन्छ। सानो ठुलो जातको कुरा मात्र पो गर्नु भएन त, तिमीले छोएको खाँदिन पानी मजाले भन्न पाइन्छ। दोस्रो मुक्तक, खन्जोत गरी खेतबारी बेच्दै बेच्दिन, 2 किलो गोबी 20 रुपियाँ पारी बेच्दै बेच्दिन। खन्जोत गरी खेतबारी बेच्दै बेच्दिन, 2 किलो गोबी 20 रुपियाँ पारी बेच्दै बेच्दिन।
बजारभरि जताततै मासुकै व्यापार चलिरहेछ, बरु छाला काटेर बेच्छु तरकारी, बेच्दै बेच्दिन। तेस्रो मुक्तक, यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। चारैतिर पानी पानीको खानी यो देशमा, छेउमै बग्छन् नदीनाला पानी किन्नुपर्छ। चौथो मुक्तक, हुने छैन कोही भन्दा कम आनन्द लिन्छु, चिल्लो बोलीमा ढाँटेर हरदम आनन्द लिन्छु। हुने छैन कोही भन्दा कम आनन्द लिन्छु, चिल्लो बोलीमा ढाँटेर हरदम आनन्द लिन्छु। जे भए पनि दुःख जनतालाई न हो आखिर, म पनि सत्तामा बस्छु चरम आनन्द लिन्छु। पाँचौँ मुक्तक, मोज पाउनु थियो र त काली भन्दै आयो, पैसा कमाउनु थियो र त काली भन्दै आयो। मोज पाउनु थियो र त काली भन्दै आयो, पैसा कमाउनु थियो र त काली भन्दै आयो। सोध्छु उसको आमा घरमा छ या वेश्यालयमा, मलाई वेश्या बनाउनु थियो र त काली भन्दै आयो, मलाई वेश्या बनाउनु थियो र त काली भन्दै आयो। हजुर,
तपाईँले मुक्तक लेख्न सुरु गर्नुभएको चाहिँ कति समय भयो बबिताजी?
मैले त्यसै 3-4 वर्ष भयो होला, धेरै भएको छैन। म क्लास 9मा पढ्दाखेरि यही बहकिने मन कार्यक्रम सुनेदेखि नै हो मैले सुरु गरेको। तिजको समय थियो, हामी दरखाने कार्यक्रम सकाएर आउँदै थियौँ, त्यही समयमा मैले त्यस दिन राति सुनेको थिएँ। त्यसपछि मलाई एकदमै मन परेको थियो, तपाईँको कार्यक्रमले धेरै मन छोयो। त्यसपछि म सुन्दै गएँ सुन्दै गएँ, अनि तपाईँकै आधारमा लेख्दै गएँ। पहिला पहिला त अब सफल हुने भएन, पछि पछि चाहिँ बहकिने मनबाट नै मैले मुक्तक लेख्न सुरु गरेको।
कस्तो मजाको खुसी लाग्यो यो सुन्दाखेरि झन् है। कार्यक्रम सुनेर पनि कति साथीहरूलाई लेखौँ लेखौँ लागिरहेको हुन्छ भनेपछि अब केही श्रृङ्खलामा चाहिँ अब हामीले बहकिने मनबाट नै मुक्तक लेख्ने विषयमा फेरि एकपल्ट कुराकानी गर्नु पर्ला जस्तो लाग्यो, यसरी लेख्न सकिन्छ भनेर।
त्यसो गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। मुक्तक कसरी लेखिन्छ, मुक्तकका नियमहरू त्यो तपाईँले बताइदिनु भयो भने म कार्यक्रम सुन्ने धेरै मानिसलाई पनि उहाँहरूले लेख्न सक्नुहुन्छ कि। अब मैले त अब यही बहकिने मनबाटै यसरी लेख्न थालेको। पहिला पहिला त अब कपी गरेर हेरेँ, त्यसलाई एकदम अध्ययन गरेँ कसरी लेखिँदो रहेछ भनेर। पहिला म कविता लेख्थेँ, क्लासमा पढ्दाखेरि कविता लेख्थेँ, अनि स्कुलमा अतिरिक्त क्रियाकलाप हुँदाखेरि सुनाइन्थ्यो, अनि क्लासहरूमा पनि सुनाउँथेँ।
ए,
मलाई त्यति बेला मुक्तकको बारेमा त्यति जानकारी पनि थिएन। जब मैले यो कार्यक्रम सुनेँ त्यसपछि एकदमै मन पर्यो मलाई, कविताभन्दा पनि यो मन पर्यो। त्यसपछि मैले सुरु गरेको। अझै सुधार गर्नुपर्ने पक्षहरू त अझै धेरै छन्, अझै परिपक्व भएको त छैन फेरि।
साताको 6 मुक्तकमा तपाईँको मुक्तक उत्कृष्टमा परेको छ केही पटक, त्यो याद छ मलाई। त्योभन्दा पहिले नपर्ने समय पनि थियो होला नि, त्यस्तो बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, त्यस्तो बेला त अब आफ्नो प्रयास हो, त्यस्तो निराश हुने जस्तो त लाग्दैन थियो। पठाइरहन्थेँ म, तर पनि हेर्थेँ आफूले पठाइसकेपछि तपाईँले त्यहाँ 12वटा मुक्तक भनेर जुन राख्नुभएको हुन्थ्यो नि, त्यसमा हेर्थेँ। अनि 3 मुक्तक हेर्दाखेरि फेरि अब आफ्नो मुक्तक त त्यसको लागि त धेरै अलि अर्कै नै छ, विषयवस्तु पनि कमजोर छ भन्ने लाग्थ्यो। त्यस एकपटक भएन भने अर्को पटक अलि सुधार गर्थेँ। त्यसै त्यसै गरेर चाहिँ अब यहाँसम्म आएको छु।
अहिले तपाईँले भन्न चाहिँ भन्नुभयो, मनमा चाहिँ रिस चाहिँ उठ्थ्यो होला होइन त्यतिखेर, जति लेखे नि पर्दैन भनेर।
त्यस्तो रिस उठ्ने कुरा आउँदैन थियो, त्यति निराश पनि नहुने। अब आफू सानै मान्छे छ, अनि कहाँ ठुला ठुला मान्छेहरूले पठाउनुहुन्छ होला, मेरो मुक्तक त कहाँ पर्छ र भन्ने जस्तो लाग्थ्यो पहिले।
अहिले त कतिचोटिसम्म पऱ्यो केही याद गर्नु भएको छ? मैले चाहिँ तपाईँको नाम चाहिँ बबिता रिजाल भन्ने नाम चाहिँ दिमागमा बसेको नाम हो कि, त्यो त्यहाँ मुक्तक पठाइरहने साथीहरूको नाम चाहिँ बिस्तारै त्यो एक हप्ता अर्को हप्ता आउन थालेपछि याद नाम झट्ट देखेपछि ए आइरहने नाम हो भन्ने हुन्छ नि, त्यस्तै नाम हो तपाईँको पनि। तपाईँलाई चाहिँ याद छ कतिपटक जति पऱ्यो होला मुक्तक तपाईँको?
खै त्यति याद त मैले पनि गरेन। अस्ति भर्खर चाहिँ एउटा परेको थियो त्यो। अब मैले 9 कक्षादेखि सुरु, 9मा सुरुमा आउँदाखेरिदेखि मैले सुन्न थालेको। त्यसपछि अब लेख्दै गएँ, पठाउँदै गएँ। अहिले त 4 वर्ष 5 वर्ष हुन आँटिसक्यो। खै अब त्यति याद छैन मलाई पनि।
अनि बहकिने मन सुनेर कसैले तपाईँलाई भन्नुहुन्छ ए बहकिने मनमा मुक्तक सुनेको थिएँ तपाईँको, अथवा ए तपाईँ हो बबिता रिजाल भन्ने त्यस्तो कुनै भएको छ कि भएको छैन यस्तो खाले उदाहरण या त्यस्तो परिघटना?
एकदमै त्यो त स्कुलमा त एकदमै हुन्छ है। अघिल्लो दिन मुक्तक पऱ्यो भने अर्को दिन अब स्कुलमा साथीहरूले पढेको थियो, राम्रो थियो, एकदमै रियाक्सनहरू राम्रै आउँछ। अनि बाहिर त अब कोही साथीले फोन गरेर भन्नुहुन्छ, कोही साथीले अब फेसबुकमै पनि हुन्छ नि, तपाईँको पढेको थियो, मैले सुनेको थिएँ भनेर। त्यस्तो प्रतिक्रिया चाहिँ आइरहेको छ।
तपाईँले भनिहाल्दा मैले सम्झेँ कि म कलेज पढ्दाखेरि पहिले त्यो गजलको कार्यक्रम आउँथ्यो अनि गजल पठाइन्थ्यो रेडियोमा। अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ बेलुका कार्यक्रममा गजल आइसकेपछि भोलिपल्ट कलेज जाँदाखेरि चाहिँ पुरा सानो हुने कि ख्याले कि मेरो त हिजो गजल आएको छ होइन, रेडियोमा सुने होला नि सबैले भनेर गयो। कलेजमा कसैले नसुनेको हुने कि होइन, कलेजको त्यो पिरियड सकिने बेलासम्म कोही न कोहीले त आएर भन्छ कि जस्तो लाग्ने, तर कसैले पनि नभन्ने कि रेडियो नसुनी रहेछन् कि कसैले नि।
त्यो बेला किन तपाईँको सुन्नुहुन्थ्यो होला सायद त्यति बेला साथीहरूले, त्यही भएर होला भने मेरो त के भन्नु र अलिक फुर्ती लगाए जस्तो भयो। फेरि रिएक्सन त राम्रो आइरहेछ, परेको थियो भन्ने, फोन गर्दा पनि फोन गर्नुभएको थियो भन्ने साथीहरूले प्रायः सुन्नुहुन्छ। लगभग मसँग पढ्ने साथीमा आधाभन्दा बढीले चाहिँ सुन्नुहुन्छ कार्यक्रम।
ए ल, सबै साथीहरूले झन् तपाईँसँग कुराकानी सुनेपछि भोलि ल हामीले सुनेको थियौँ है भन्ने हुने भयो, मेरो जस्तो अवस्था नहुने भयो तपाईँलाई त्यसो भए।
यस्तो त हुँदैन होला, तपाईँको पनि त्यतिकै सुन्नुहुन्थ्यो होला, तपाईँले झुट बोल्नुभयो कि जस्तो लाग्यो मलाई।
होइन, म फेरि तपाईँले कतिको याद गर्नुभएको छ, म जे हो त्यही मात्रै बोल्ने मान्छे हो है। म कोही रिसाउँछ भनेर फुर्क्याएर बोल्ने मान्छे पनि होइन, कोही चाहिँ खुसाउँछ भनेर अलिक बढी बोल्ने मान्छे नि होइन, मेरो त्यो खाले स्वभाव पनि छ। ल अब अर्को चरणको मुक्तक सुनौ पाँचवटा।
हुन्छ, दोस्रो चरणको पहिलो मुक्तक। छोरा भनाउँदाको नरहेपछि आस सम्हालिनु आमा, छोरी भए पनि हिँडिदिएथे प्रवास सम्हालिनु आमा। छोरा भनाउँदाको नरहेपछि आस सम्हालिनु आमा, छोरी भए पनि हिँडिदिएथे प्रवास सम्हालिनु आमा। अस्मिता त रहेन रहेन, जिउँदो पनि नरहने भए, म आए पनि आउँछ मेरो लास सम्हालिनु आमा। दोस्रो मुक्तक। बनाएर कोमल मन बोलिदिए हुन्थ्यो, जोगाएर आफ्नोपन बोलिदिए हुन्थ्यो। बनाएर कोमल मन बोलिदिए हुन्थ्यो, जोगाएर आफ्नोपन बोलिदिए हुन्थ्यो। दुई दिन आउने पाहुनाले किनै लाने थिए र मिठो बोली एक वचन बोलिदिए हुन्थ्यो। तेस्रो मुक्तक। तिमी भन्दा तल रहेर सम्मान गर्नु छ, तिमी शिर म पाउ भएर सम्मान गर्नु छ। तिमी भन्दा तल रहेर सम्मान गर्नु छ, तिमी शिर म पाउ भएर सम्मान गर्नु छ। भनिन्छ दुश्मन बिना प्रगति हुँदैन भनेर, त्यसैले तिमीलाई एक फेर सम्मान गर्नु छ। चौथो मुक्तक। फुल राखेर दायाँ हातमा भुइँमा झारियो, परान गयो सुनको खाटमा भुइँमा झारियो। फुल राखेर दायाँ हातमा भुइँमा झारियो, परान गयो सुनको खाटमा भुइँमा झारियो। हिजो 10 तलामाथि सुतेका पल्ला घरे काकालाई पुर्याउन आज मसान घाटमा भुइँमा झारियो। पाँचौँ मुक्तक। घरि ऊ मलाई मागिरहेछ, घरि कलाई कलाई मागिरहेछ। घरि ऊ मलाई मागिरहेछ, घरि कलाई कलाई मागिरहेछ। खल्तीमा 50 रुपियाँको चुरोट राखेर सल्काउन आगो 2 रुपियाँको सलाई मागिरहेछ। हजुर,
अनि बहकिने मनमा तपाईँसँग कुरा गर्न हामी चाहन्छौँ बबिताजी, यदि तपाईँको इच्छा छ भने थप कुरा गरौँ न भनेर मैले आफैले तपाईँलाई म्यासेज गरेँ फेसबुकमा। त्यति बेला कस्तो महसुस भएको थियो?
त्यति बेला चाहिँ एकदमै खुसी थिएँ म, किनकि अब बहकिने मन आफूले एकदमै मन पराएको इच्छा त मेरो पहिल्यैदेखि नै थियो। तपाईँको कार्यक्रममा यसरी साथीहरू आइरहँदाखेरि म पनि त जान सक्छु होला भनेर मैले एकदमै राम्रो लेख्नको लागि त्यो बहकिने मनको यो अन्तिम सोमबारको लागि पनि मैले एकदमै राम्रो लेख्नको लागि अलि धेरै मुक्तकहरू टप 6मा पढ्न सफल भयो भने जान्छु होला भनेर एकदमै यसले चाहिँ मलाई प्रेरित गरिरहेको थियो। अनि तपाईँले त्यो भन्दाखेरि चाहिँ अब के भन्नु, खुसीको सीमा नै थिएन मेरो त।
कति साथीहरूलाई चाहिँ कसरी यसरी छनौट गरेर व्यक्तिहरू ल्याउँछ होला भन्ने पनि लाग्ला भनेर कि, अनि त्यो चाहिँ मैले प्राय भनिरहेको हुन्छु, आज पनि भन्न खोजेको कि मुक्तक पठाउने अझ विशेष गरी 6 मुक्तकमा पर्ने साथीहरूलाई चाहिँ त्यही कमेन्टमा उहाँहरूको आउनेमा त्यहीमा क्लिक गरेर म आफैले म्यासेज गरेको हुन्छु। अनि हामी चाहिँ तपाईँसँग कुरा गर्न चाहन्छौँ, यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने चाहिँ थप कुरा गरौँ न है भनेर अनि थप कुरा गरिरहेका हुन्छौँ। त्यो यसरी हो छनौट हुने भन्ने एउटा म्यासेज पनि जाओस् भनेर यो कुरा चाहिँ गरेको। कतिलाई चाहिँ कसरी ल्याउँछ होला, चिनजानको मान्छे मात्रै बोलाउँछ कि भने जस्तो हुन्छ नि त।
हजुर हजुर, त्यो त अब लाग्दो हो कसैलाई, तर मलाई चाहिँ त्यस्तो लाग्दैन थियो, किनभने तपाईँले भनिरहनुहुन्थ्यो, त्यो चाहिँ मैले प्रायः सुनिरहन्थेँ तपाईँले यसरी यसरी छनौट गर्छौँ भनेर। साथीहरूलाई नसुन्नेहरूलाई लाग्दो हो, कहिलेकाहीँ सुन्नुहुन्छ, नियमित नसुन्नेलाई त थाहा हुँदैन नि त त्यति कार्यक्रमको बारेमा, अनि उहाँहरूलाई सुन्नुहुँदो हो, तर त्यस्तो होइन, आज सुन्ने साथीहरूले थाहा पाउनुहुनेछ पक्कै पनि।
अनि मलाई अर्को गर्न मन लागेको चाहिँ के भने बहकिने मनमा त्यही गरि नै रहेका छौँ हामी।
अलि स्थापित भएका व्यक्तिहरूसँग कुराकानी भन्दा नयाँ लेखिरहेको साथीहरू जस्तै तपाईँ हुनुभयो, तपाईँ जस्तै जो साथीहरू हामी गर्छौँ नि बहकिने मनमा कुराकानी भनेको, कोही त स्पेस पाइसकेको साथीहरू पनि हुनुहुन्छ, कोही चाहिँ अब राम्रो मुक्तक लेख्ने तर धेरैले नचिनिसकेको हुनुहुन्छ नि त।
हजुर
हो, उहाँहरूसँगै कुराकानी गर्न चाहिँ मजा लाग्छ कि उहाँहरूलाई एउटा सपोर्ट जस्तो, सबैले अब कतिले चिन्दाखेरि एउटा हौसला जस्तो हुन्छ नि त।
हजुर,
त्यही भएर पनि बढी चाहिँ बहकिने मनमै पार्टिसिपेट भइरहेको साथीहरूसँगै हामी कुराकानी गरिरहेछौँ।
त्यही त। अब त्यो बढी नामहरू अरूले नचिनेको, धेरैले नचिनेको, उहाँहरूले राम्रो लेख्ने तर नचिनेकोलाई यसरी कार्यक्रममा ल्याउँदा त उहाँहरूलाई धेरै हौसला मिल्छ। त्यो त एकदम राम्रो पक्ष हो तपाईँहरूले गर्नुभएको, एकदमै म राम्रो मान्छु यसलाई त।
ल, अब तेस्रो चरणको 5वटा मुक्तक सुनौ।
हुन्छ। पहिलो मुक्तक, नगरी हुन्छ कसैले पिर पैसा आउँदो रहेछ, छाडे पनि आफ्नो जागिर पैसा आउँदो रहेछ। नगरी हुन्छ कसैले पिर पैसा आउँदो रहेछ, छाडे पनि आफ्नै जागिर पैसा आउँदो रहेछ। जवानी भएकालाई कति सजिलो यो सहरमा, एक रातलाई सुम्पिए शरीर पैसा आउँदो रहेछ। दोस्रो मुक्तक, जुराइकन दुवैको नाम गरजाप लगाइदियो, मिल्छ भन्दै सम्पूर्ण काम गरजाप लगाइदियो। जुराइकन दुवैको नाम गरजाप लगाइदियो, मिल्छ भन्दै सम्पूर्ण काम गरजाप लगाइदियो। हाम्रो समस्या जस्ताको तस्तै छ पण्डितले चाहिँ पोल्टामा हाल्दै भेटीको दाम गरजाप लगाइदियो। तेस्रो मुक्तक, आउन सक्छन् अहिले कोही आगो लगाउनु छ, एउटा सलाई दिनुहोस् खोइ आगो लगाउनु छ। आउन सक्छन् अहिले कोही आगो लगाउनु छ, एउटा लाइटर दिनुहोस् खै आगो लगाउनु छ। कानुनको डरले कमेनी बुहारी स्वीकारे तर आज मेरै भान्सा छोई आगो लगाउनु छ। जिन्दगी नै बनाउँदै मुस्किल देखाएर के फाइदा, गर्छ भने ऋणैको खेल देखाएर के फाइदा। जिन्दगी नै बनाउँदै मुस्किल देखाएर के फाइदा, गर्छ भने ऋणैको खेल देखाएर के फाइदा। शिरदेखि पाउसम्म सुनै सुनले छोपिरहँदा उधारो राखी लाखौंको बिल देखाएर के फाइदा। पाँचौं मुक्तक तथा अन्तिम मुक्तक, पल पल लडाईँमा असफल जरुर पाउनेछौ, जितकै निम्ति गर भाकल जरुर पाउनेछौ। पल पल लडाईँमा असफल जरुर पाउनेछौ, जितकै निम्ति गर भाकल जरुर पाउनेछौ। युद्धको मैदानमा दुवै पक्षले केही न केही पाउनुपर्छ, खुट्टा तान्दै गर चप्पल जरुर पाउनेछौ, खुट्टा तान्दै गर चप्पल जरुर पाउनेछौ। हजुर।
15वटा मुक्तक तपाईँको सुन्यौँ, तपाईँ राम्रो मुक्तक लेख्ने साथी हुनुहुन्छ। अर्को मलाई भन्न मन लागेको चाहिँ बहकिने मनको हरेक महिनाको अन्तिम श्रृङ्खलामा दुईजना साथीसँग कुरा गर्न चाहिरहँदाखेरि चाहिँ म आफै पनि सामाजिक आन्दोलनमा एकदम सक्रिय व्यक्ति भएको कारणले म एकजना महिला र एकजना पुरुष साथीलाई सहभागी गराउँ भन्ने सोचिरहेको हुन्छु। तर महिला साथीहरूको सहभागिता एकदम कम हुन्छ कि महिला साथीहरूको चाहिँ अभावै जस्तो भइरहेको छ बहकिने मनमा। त्यसो हुँदा एक श्रृङ्खला त केही श्रृङ्खला त हामीले पुरुष पुरुष साथीहरूसँग पनि गर्नु पर्यो, त्यो चाहिँ बाध्यात्मक अवस्था हो। त्यसैले तपाईँसँग कुरा गरिरहँदाखेरि म तपाईँ यही कुराकानी मार्फत नै अरू साथीहरूलाई पनि भन्न चाहन्छु कि महिला साथीहरूले अझ बढी लेख्न थालिदिए हुन्थ्यो भन्ने लागिरहेको छ कि मलाई। अनि तपाईँले त
त्यो त पहिलामा त्यति इच्छा नभएर हो या उहाँलाई अप्ठ्यारो लागेर हो, त्यो त मैले पनि बुझ्न सक्दैन, तर पनि कोसिस गर्नु भए राम्रो हुन्छ भन्छु म अरू साथीहरूलाई पनि लेख्ने। मैसँग मेरा साथीहरू पनि धेरै लेख्नुहुन्छ, तर उहाँहरूले थाहा नभएर हो या अब गर्दैन भनेर हो, उहाँहरूलाई त्यति नभएर जानकारी नभएर पनि हुनसक्छ। खै त त्यो त महिलाको सहभागी पनि हुनुपर्ने हो। मैले नि सुनिरहेको थिएँ योभन्दा अगाडि दुई तिनवटासम्म तपाईँले पुरुष पुरुष ल्याउनु भएको थियो।
त्यो चाहिँ एकदमै समस्या नै भएर कि त्यस्तो पनि भयो। हुन्छ, अब त छुट्टिनुपर्छ होला बबिताजी, कुराकानी भयो है तपाईँसँग।
हजुर हजुर।
अन्तमा केही भन्न चाहनुहुन्छ भने भनौँ।
अन्तमा त के भन्नु र, अब म जस्तै महिला साथीहरूलाई पनि लेखिदिनुहोस्, कलम चलाउनुहोस्। अब साहित्यको मुक्तक विधा एकदमै राम्रो विधा हो, यसमा कलम चलाउनु भयो भने अवश्य सफल हुनुहुनेछ। यसरी चलाउँदै जानुभयो भने राम्रो हुनेछ। अब कार्यक्रमको लागि पनि पठाउँदै गर्नुहोस् तपाईँहरूले भन्न चाहन्छु। पठाउनु भयो भने एक न एक दिन पढ्नुहुनेछ भन्न चाहन्छु। अरू त के भन्नु छ र?
हुन्छ, हस्, धन्यवाद बबिताजी।
हवस्, धन्यवाद।
हस्। प्युठानकी बबिता रिजालसँगको कुराकानी तपाईँले सुन्नुभयो बहकिने मनमा।
म छु महावीर विश्वकर्मा। कार्यक्रम बहकिने मनमा प्रविधिमा भीम विश्वकर्मा हुनुहुन्छ। बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ आउँछ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम सोमबार राति 9:18 जति जाँदाखेरि प्रसारण हुन्छ। महिनाको अन्तिम श्रृङ्खला चाहिँ दुईजना साथीहरूसँग कुराकानी गर्छौं। पालै पालो 15-15 वटा मुक्तक उहाँहरूले सुनाउनुहुन्छ। यसै गरी उपस्थित हुने गरेका छौं। अब अर्को साथीसँगको कुराकानी अगाडि सार्नुपर्ने बेला भएको छ। म धेरै बोल्दिनँ, कुराकानी अगाडि सार्छु। यादव गिरी बागलुङका साथीसँग गरिएको कुराकानी अबको क्रममा। यादवजी, बहकिने मनमा स्वागत छ तपाईँलाई।
हजुर, एकदमै धन्यवाद। अनि सम्पूर्ण बहकिने मन कार्यक्रम सुन्नुभएका सम्पूर्ण मुक्तकीय मनहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँको घर बागलुङ भन्ने चाहिँ थाहा छ, अरू अरू डिटेल चाहिँ तपाईँले भनिदिनु न, बागलुङ कहाँ के गर्नुहुन्छ भन्ने पनि। के
मेरो स्थायी घर चाहिँ साबिकको डगाटुमडाँडा गाविस वार्ड नम्बर 1, हालको बडीघाट गाउँपालिका वार्ड नम्बर 1 नै पर्छ। हाल चाहिँ अहिले अध्ययनको सिलसिलामा र सानोतिनो कामको सिलसिलामा बुटोलतिरै छु।
बुटोल कहाँ बस्नुहुन्छ?
म अहिले देवीनगर।
ए, अनि त्यहाँ पढाइ चाहिँ कतिमा हो?
म अहिले ब्याचलर सकाएर मास्टरको जोइन हुने तयारीमा नै छु।
कुन कलेजबाट ब्याचलर सकाउनु भयो?
मैले लुम्बिनी वाणिज्य क्याम्पस जुन देवीनगरमै छ त्यहाँबाट ब्याचलर सकाएर अब मास्टर जोइन हुने प्रोसेसमै हो।
ए, अब त्यसो भए तपाईँको मुक्तक सुनौ अनि अरू थप कुराकानी त्यसपछि गरौँला है त।
हस् ल, हुन्छ।
ल, 5वटा मुक्तक यो पहिलो चरणमा।
हस् ल। पहिलो मुक्तक जुन मेरो बहकिने मनमा वाचन भएको थियो, म त्यही मुक्तक भन्न चाहन्छु। कहिले को कहिले को आलो पालो बन्छन्, मनको महल चिरा पार्ने भुइँचालो बन्छन्। कहिले को कहिले को आलो पालो बन्छन्, मनको महल चिरा पार्ने भुइँचालो बन्छन्। तपाईँ यदि मुसाको अभिनय गर्नुभयो भने आफ्नै मान्छे अचानक बिरालो बन्छन्, आफ्नै मान्छे अचानक बिरालो बन्छन्। त्यसैगरी पहिलो चरणको दोस्रो मुक्तक भन्न चाहन्छु। वर्षै पछि उनलाई बारम्बार किनिदिन्छ, गएरै भए पनि साउदी कतार किनिदिन्छ। वर्षै पछि उनलाई बारम्बार किनिदिन्छ, गएरै भए पनि साउदी कतार किनिदिन्छ। आमाको जन्मदिन थाहा नपाउने छोराले श्रीमतीलाई जन्मदिनमा हार किनिदिन्छ, श्रीमतीलाई जन्मदिनमा हार किनिदिन्छ। त्यसैगरी तेस्रो नम्बरको मुक्तक। आँखाभरि आँसु थियो, सबैको मन भारी थियो, कसैले भन्दै थिए मायालु थियो, मनकारी थियो। आँखाभरि आँसु थियो, सबैको मन भारी थियो, कसैले भन्दै थिए मायालु थियो, मनकारी थियो। जति बेला तिमी बिहेको मण्डपमा रम्दै थियौ, त्यसै बेला मलाई मसान घाटमा लैजाने तयारी थियो, त्यसै बेला मलाई मसान घाटमा लैजाने तयारी थियो। त्यसै गरी चौथो नम्बरको मुक्तक। भन्दैछु मन स्थिर बनाई तिमी चाहिन्छ, जिन्दगीले पाउन उचाइ तिमी चाहिन्छ। भन्दैछु मन स्थिर बनाई तिमी चाहिन्छ, जिन्दगीले पाउन उचाइ तिमी चाहिन्छ। म जस्तै हजार पाउँछु भन्दै नभन प्रिया, तिमी जस्तै होइन मलाई तिमी चाहिन्छ, तिमी जस्तै होइन मलाई तिमी चाहिन्छ। त्यसै गरी यो राउन्डको अन्तिम मुक्तक। समयले मलाई धोका दियो गल्ती भएछ, हाम्रो सम्बन्धले मोड लियो गल्ती भएछ। समयले मलाई धोका दियो गल्ती भएछ, हाम्रो सम्बन्धले मोड लियो गल्ती भएछ। वधुमा तिम्रो नाम राखेर कार्ड छापियो, वरमा भने अर्कैको थियो गल्ती भएछ, वरमा भने अर्कैको थियो गल्ती भएछ। हस्, धन्यवाद।
यादवजी, मैले तपाईँको नाम याद गर्न थालेको चाहिँ धेरै वर्ष नै भयो। तपाईँ पहिलेदेखि पठाउने साथी, बिचमा चाहिँ अलिकति तपाईँको सहभागिता थिएन कि जस्तो लागेको थियो है मलाई।
त्यस्तै मैले मुक्तक छनौट नहुँदा पनि एकदम लामो प्रयास गरिरहेको थिएँ। अनि जुन यो पहिलो नम्बरको मुक्तक बहकिने मनमा पर्यो, त्यसपछि झन् ऊर्जा मिल्यो। मेरो प्रेरणाको स्रोत भनेको नै यही बहकिने मनलाई नै जान्छ। जस्तो कि दिदीले एकदम बहकिने मन सुनिराख्नुहुन्थ्यो, अनि उहाँले सुनिराख्दा मैले पनि सुन्ने, अनि कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्दा भन्दै दिदीले हल्का फुल्का लेख्ने, अनि ल म पनि के कम भन्दै लेख्न थालिसकेपछि बिस्तारै बिस्तारै यही प्रोग्राम सुन्दा सुन्दा नै सिक्न थालियो। अझै पनि त्यस्तो राम्रो त हुँदैन, मलाई आफूलाई त्यस्तो लाग्छ, तर पनि बिस्तारै बिस्तारै प्रयास गर्दैछु राम्रो लेख्ने।
तपाईँको दिदीको नाम चाहिँ के हो?
निशा गिरी, जो अहिले बागलुङमै हुनुहुन्छ एउटा कर्मचारीको रूपमा।
उहाँको नाम चाहिँ त्यति याद गरेको छैन भने उहाँले सहभागिता जनाउनुहुन्न हो बहकिने मनमा?
नै, उहाँले सहभागिता जनाउनुहुन्न, तर लेख्नलाई एकदम रुचि राख्ने। अनि हजुरको प्रोग्राम पनि लगभग दशौं वर्ष भइसक्यो उहाँले सुन्न थालेको, अनि मैले पनि सुनिरहेको थिएँ। अनि उहाँकै अनि हजुरकै त्यो मुक्तकका नियमहरू कस्तो हुने कसरी हुने भनेर नै हल्का सिकेको हो। अनि बिस्तारै बिस्तारै अहिले लर्निङ प्रोसेसमै हो, फेजमै हो।
ए, अनि दिदी कहाँ बागलुङमा केमा हो उहाँले कार्यरत चाहिँ?
उहाँ अहिले गाउँपालिकामा काम गर्नुहुन्छ।
कुन गाउँपालिका?
उहाँको गाउँपालिका चाहिँ ठ्याक्क थाहा भएन मलाई, अर्को हो, तर
ठिक छ। त्यसो भए मैले किन सोधेको भने उहाँकै बारेमा हामी कुरा गरिरहँदाखेरि उहाँको ठाउँमा म भइदिएको भए पनि त्यो खुसी लाग्छ नि, एउटा आफूले सुन्ने कार्यक्रममा आफ्नै बारेमा कुरा भइरहँदा अझ मै हो भनेर चिनिने गरेर अझ अलिकति कुरा भइदियोस् भन्ने लाग्छ नि। त्यो म भए चाहिँ मलाई लाग्थ्यो कि त्यही भएर त्यति कुरा उप्काएको। मैले खास के जोड्न खोजेको थिएँ भने तपाईँको नाम चाहिँ राम्रो मुक्तक लेख्ने व्यक्ति भनेर मेरो दिमागमा त्यो छापमा परेको नाम हो कि, त्यही भएर नै।
हजुर हजुर हजुर, धन्यवाद।
तपाईँले कति समयसम्म प्रयास गर्नुभयो त्यसपछि पर्यो साताको 6 मुक्तकमा तपाईँको मुक्तक?
मैले लगभग 6-7वटा मुक्तक जति पठाएँ होला, जुन पहिलो मुक्तक पढ्नुभन्दा अगाडि। अनि टप 12मा पढ्दा चाहिँ एकदम खुसी लागेको, अनि टप 6को पनि अन्तिममा 6 नम्बरमा आएको थियो। त्यसपछि चाहिँ एकदमै खुसी, ल म पनि एउटा मुक्तक लेख्ने भएछु है भन्ने, यो जुन यत्रो ठुलो प्रोग्राममा प्रसारण भइसकेपछि ल म पनि एउटा मुक्तक, राम्रो मुक्तक लेख्ने भएछु है भन्ने भित्रै आत्मादेखि त्यस्तो लाग्यो कि त्यसै झन् ऊर्जा मिल्यो। अनि प्रत्येक हप्ताको बिहिबार अथवा बुधबार मुक्तक हाल्ने एपिसोड आउँदाखेरि ल कति बेला आउँदो रहेछ है भनेर फेसबुक खोलिहाल्ने, हेरिहाल्ने, अनि ल पोस्ट गरिहाल्ने, त्यस्तो उत्सुकता भइराख्ने कि अझै पनि लागिरहेको छ त्यस्तै पनि।
ए, टप 12 मुक्तक भनेर हामी किन देखाउँछौँ भन्ने कुरा चाहिँ म थोरैमा भनिहाल्छु। पहिले पहिले सिधै बहकिने मनमा आएको मुक्तकहरूबाट साताको 6 मुक्तक भनेर कार्यक्रममै वाचन गरिन्थ्यो। तर त्यो के भइदियो भने एउटाको मुक्तक अर्कोले आफ्नो नाममा पठाइदिने के, अनि यो हप्ता भनियो अनि भोलिपल्ट त एकछिनपछि कार्यक्रमपछि त्यो मुक्तक त मेरो हो, किन अर्काको नाममा भनेको भन्ने खाले साथीहरूको त्यो खाले गुनासो आएपछि त एउटा एपिसोड त यस्तो पनि भयो कि पढेको 6वटा मुक्तक मध्ये 3वटा मुक्तक चाहिँ अर्कैको मुक्तक अर्कैले आफ्नो नाममा पठाइरहेछ क्या।
हजुर
अनि त्यसो हुनाले हामीले के गर्ने त भनेर धेरै छलफल गरेपछि बरु 6 मुक्तक छान्दाखेरि सुरुमै 12 मुक्तक भनेर देखायो भने त कसैको अर्काको नामको छ भने उसले दाबी विरोध गर्छ नि, त्यो मुक्तक मेरो हो भन्न छ नि त।
हजुर हजुर
त्यसपछि ल 12वटा मुक्तकमा 6वटै मुक्तक पनि त्यसरी गइयो भने त 6वटा त बाँकी हुन्छ नि भनेर त्यसरी 12वटा देखाउन थालिएको हो।
हजुर हजुर हजुर।
त्यसो गरेपछि धेरै हदसम्म समाधान भएको छ। तैपनि कहिलेकाहीँ त फेरि त्यो त कसो कसो आइ नै हाल्छ अर्काको मुक्तक अर्काको नाममा फेरि।
अनि यो बहकिने मनले एउटा भित्रै मनमा छाप छोडेको एउटा त्यो चरा र चरीको कथा एकदमै पहिल्यैदेखि सुनिराखेको, सुरु सुरुमा नि सुनाइराख्नुहुन्थ्यो। अनि अहिले अस्ति भर्खरको प्रोग्राममा नि सुन्न पाइयो, झन् आनन्द महसुस भयो, एकदम राम्रो लाग्छ त्यो।
ए ल, खुसी लाग्यो तपाईँहरूले मन पराइदिनुहुन्छ। ल, अब त्यसो भए अर्को चरणको पनि 5वटा मुक्तक सुनौ।
हस् ल, म सुरु गर्छु। यो चाहिँ अलि रमाइलो खालको मुक्तक हो, जुन दोस्रो चरणको पहिलो मुक्तक। उनले वास्तै गरिनन् म पागल लाएर, फर्किनु पर्यो अनुहारभरि बादल लाएर। उनले वास्तै गरिनन् म पागल लाएर, फर्किनु पर्यो अनुहारभरि बादल लाएर। तिमीलाई भेट्ने तिर्सनाले हतारमा निस्केछु, एक खुट्टामा जुत्ता अर्कोमा चप्पल लाएर, एक खुट्टामा जुत्ता अर्कोमा चप्पल लाएर। त्यसै गरी दोस्रो मुक्तक। केही नजानेको जस्तै बनी पैसा तिर्नुपर्छ, बरु समस्याको हल होस् भनी पैसा तिर्नुपर्छ। केही नजानेको जस्तै बनी पैसा तिर्नुपर्छ, बरु समस्याको हल होस् भनी पैसा तिर्नुपर्छ। सहरमा त खै के हुन्छ हाम्रो गाउँघरतिर, सरकारी औषधि खान पनि पैसा तिर्नुपर्छ, सरकारी औषधि खान पनि पैसा तिर्नुपर्छ। तेस्रो नम्बरको मुक्तक। निकै दुःख लाग्छ किन बन्देज लागेको छ, उसको मन मुटुमा सजिन बन्देज लागेको छ।
निकै दुःख लाग्छ किन बन्देज लागेको छ, उसको मन मुटुमा सजिन बन्देज लागेको छ। जसलाई म कहिल्यै पनि बिर्सन सक्दिन, उसैलाई एकै पल सम्झिन बन्देज लागेको छ, उसैलाई एकै पल सम्झिन बन्देज लागेको छ। त्यसगरी चौथो नम्बरको मुक्तक, मलाई हेर्दै निकै बेर हाँसेर गयो, सायद दुश्मन सम्झेर हाँसेर गयो। मलाई हेर्दै निकै बेर हाँसेर गयो, सायद दुश्मन सम्झेर हाँसेर गयो। जसको दुःखमा मेरो आँसु खस्यो, उही म रोएको देखेर हाँसेर गयो, उही म रोएको देखेर हाँसेर गयो। त्यसगरी दोस्रो राउन्डको अन्तिम मुक्तक, हुने गरी मुटु चरचर कसरी भन्न सक्यौ, नमानिकनै केही डर कसरी भन्न सक्यौ। हुने गरी मुटु चरचर कसरी भन्न सक्यौ, नमानिकनै केही डर कसरी भन्न सक्यौ। हिजो मर्न लाग्दा रगत दिएर बचाएकी हौ, आज बाँच्नु भन्दा त मर कसरी भन्न सक्यौ, आज बाँच्नु भन्दा त मर कसरी भन्न सक्यौ। हस्, धन्यवाद।
अनि यादवजी, बहकिने मनमा तपाईँको मुक्तक सँगै त यो कुराकानी गर्ने भनेर मैले तपाईँलाई म्यासेज गरेपछि कस्तो लागेको थियो तपाईँलाई?
खै त्यो खुसी त कसरी व्यक्त गरौँ, मलाई लागेको थिएन कि यसरी बहकिने मनमा मेरो पनि यस्तै कुरा गर्ने अवसर आउनेछ, मेरो पनि यस्तै 15वटा मुक्तक आउनेछन् भन्ने त मैले सोचेको पनि थिएन।
किन त्यो नसोचेको चाहिँ, किन त्यस्तो लागेको?
खै आफूलाई लाग्थ्यो कि मैले लेख्दाखेरि मेरो राम्रो हुँदैन कि नराम्रो लेख्नेमा पर्छु कि, अझै सिक्ने तयारीमै सिक्ने फेजमै छु, त्यही भएर त्यस्तो लागेको हो कि खै के भनौँ।
अनि मैले म्यासेज गरिसकेपछि चाहिँ तपाईँले मलाई खुसी लाग्यो भनेर पनि लेख्नु भएको थियो, अहिले फेरि सोधिहालेको के तपाईँलाई।
हजुर, एकदमै एकदमै खुसी लाग्यो।
अनि कार्यक्रम सुनिरहँदाखेरि यति लामो समय भयो तपाईँले सुन्न थालेको, यो कुरा चाहिँ अलिकति भएन है, मलाई अलिक कस्तो कस्तो लाग्यो, यो चाहिँ चेन्ज गर्दै हुन्थ्यो, यो चाहिँ परिवर्तन गर्दै हुन्थ्यो प्रोग्राममा, अथवा यो नयाँ यस्तो खाले सुरु गरिदिया भए नि हुन्थ्यो भन्ने जस्तो केही सोचिरहनु भएको छ?
होइन, त्यस्तो त छैन, तर पनि पहिलाको भन्दा अलिकति चेन्ज त भएको छ। फोनमा आउनेले मुक्तक मात्रै सुनाउने यो एकदमै राम्रो, जस्तै कि टाइम थोरै हुने अनि फोनमा त्यो सुन्ने गर्दा गर्दै टाइम नपुग्ने अवस्था थियो, त्यो एकदम ठिकै हो। नत्र अहिले त्यस्तो चेन्ज गर्नुपर्ने त छैन, एकदमै राम्रो लाग्छ, राम्रै छ।
फोनमा चाहिँ हामीले त्यो विचार चाहिँ सुन्नलाई किन गरेको भने कतिपय साथीहरू कार्यक्रमको विषय भन्दा नि फोन लगाउन अब हुन्छ नि त, फोन मेरो लागोस् भनेर त्यतातिर व्यस्त भइरहँदा कार्यक्रमको विषय नसुनेको हुनुहुने, अनि फोनमा आएपछि चाहिँ विषय के छ आजको भनिदिनु त भनेपछि अब त्यो विषयमा तत्कालको तत्काल जवाब दिँदाखेरि त्यो काम चलाउ जस्तो मात्रै के सोचेर नआउने।
हजुर।
त्यसो हुँदा त बरु दिउँसो फेसबुक पेजमा त केही सोचेर लेख्नु भएको हुन्छ नि साथीहरूले, त्यही भएर विचार चाहिँ त्यहाँबाट लिन थालेको।
हजुर हजुर। अनि एकदम यो मुक्तक छनौट गर्नेहरूमा पनि धेरै कमेन्टहरू हेरिरहेको हुन्छु, आफ्नो मान्छेले छनौट हुन्छ ऊ हुन्छ भनेर। मैले पनि एकदमै मलाई फेरि त्यस्तो लाग्थेन, जस्तै कि अथक पराएपछि 5-6वटा मुक्तक पठाइसकेपछि बल्ल परेको, बिस्तारै बिस्तारै पर्यो, त्यो चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। धेरै मुक्तक पोस्ट गर्ने समयमा, मुक्तक सिलेक्ट हुने समयमा त्यस्तै त्यस्तै कमेन्ट लेखेको देख्छु, अलि नराम्रो लाग्छ कि आफैलाई पनि, के भन्न खोजेको होला, कस्तो भन्न खोजेको होला जस्तो हुने कि।
त्यो त हुन्छ, अब आफ्नो मुक्तक नपरेपछि अलिकति नमजा लाग्ने, लामो समय भइरहेको हुन्छ पठाएको। अब हामीले त आउने 400 जति मुक्तकबाट जम्मा 6वटा छान्न पर्ने हुन्छ होइन। त्यसो हुँदा अब साथीहरूलाई त्यो अब अलि नमजा लाग्ने, त्यही नमजा चाहिँ कमेन्टमा देखिनु त स्वाभाविक हो, तर बिस्तारै कामैले चिर्दै जाने त हो होइन, कामैले विश्वास गर्दै मन जित्दै जाने, ए होइन रहेछ है चिनेको मान्छेको मात्रै पढ्ने त भन्ने कुरा त कामले नै हामीले त आफूलाई प्रुभ गर्दै जाने त हो नि।
हजुर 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 हजुर, मलाई फिल भइसक्यो त्यही।
ए ल हो, यसरी सबैलाई फिल बनाउँदै जाने हो। ल अब अन्तिम चरणको मुक्तक पनि सुनौ पाँचवटा।
हजुर हजुर, एकदम। हस् ल, म अन्तिम चरणको पहिलो मुक्तक भन्न चाहन्छु। मैलाई दिएका छन् भगवानले पीर पनि, सायद दुखै दुःखले भरिएको छ तकदिर पनि। मैलाई दिएका छन् भगवानले पीर पनि, सायद दुखै दुःखले भरिएको छ तकदिर पनि। तिमी त बेला बखत हाँस्ने पनि गरेकी हौली, मेरो त साथैमा छ रुने स्थायी जागिर पनि, मेरो त साथैमा छ रुने स्थायी जागिर पनि। त्यसै गरी दोस्रो नम्बरको मुक्तक, सधैँको लागि सारेर बसाई घर आएको छ, हँसिलो मुहार अँध्यारो गराई घर आएको छ।
सधैँको लागि सारेर बसाई घर आएको छ, हँसिलो मुहार अँध्यारो गराई घर आएको छ, परदेश जाँदाको ऋणसम्म तिर्न नपाउँदै अपाङ्गो शरीर लिएर दाई घर आएको छ, अपाङ्गो शरीर लिएर दाई घर आएको छ। त्यसै गरी तेस्रो नम्बरको मुक्तक, केही सोच्दैन बारम्बार श्रीमती हुन् भन्छ, म बाँच्नुको एउटै आधार श्रीमती हुन् भन्छ। केही सोच्दैन बारम्बार श्रीमती हुन् भन्छ, म बाँच्नुको एउटै आधार श्रीमती हुन् भन्छ, बा आमाको जिन्दगी छोराकै पिरमा जान्छ, छोरो भने सारा संसार श्रीमती हुन् भन्छ, छोरो भने सारा संसार श्रीमती हुन् भन्छ। त्यसरी चौथो नम्बरको मुक्तक, आफ्नो खुट्टाको लागि आफै चप्पल बनायो, समयमै बुद्धि लगायो भविष्य सफल बनायो। आफ्नो खुट्टाको लागि आफै चप्पल बनायो, समयमै बुद्धि लगायो भविष्य सफल बनायो। भएको खेत बेचेर मैले डिग्री हासिल गरेँ, एसएलसी फेल साथीले सहरमा महल बनायो, एसएलसी फेल साथीले सहरमा महल बनायो। त्यसै गरी अन्तिम मुक्तक, आफ्नै जस्तो लागेर सम्झने रहेछु, दिन रात जतिखेर सम्झने रहेछु। आफ्नै जस्तो लागेर सम्झने रहेछु, दिन रात जतिखेर सम्झने रहेछु, तिमीलाई बिर्सने कोसिस पनि नगरेको होइन, बिर्सन खोज्दा बिर्सेर सम्झने रहेछु, बिर्सन खोज्दा बिर्सेर सम्झने रहेछु। हस्, धन्यवाद।
अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्छ, तपाईँसँग बिदा माग्नुपर्छ यादवजी। अन्तमा केही भन्न मन लागेको छ भने भनौँ।
त्यस्तो छैन, कार्यक्रम राम्रै छ। यस्तै कार्यक्रमहरू लामो समयसम्म गइरहोस्, सुन्न पाइराखियोस्, त्यही नै हो हामीहरूले भन्न पाउने, भन्न सक्ने।
हुन्छ, बिदा हुनु त ल त्यसो भए।
हस् हस् हस्।
हस्, नमस्कार। बागलुङका यादव गिरी जो बुटवलमा बस्नुहुन्छ, उहाँसँगको कुराकानी भर्खरै तपाईँले सुन्नुभयो, उहाँको मुक्तक पनि सुन्नुभयो। उहाँभन्दा अगाडि चाहिँ बबिता रिजाल बागलुङकी साथीसँगको कुराकानी बहकिने मनमा प्रस्तुत भएको थियो। के गरी तपाईँको अगाडिको कुराकानी सुन्न छुटेको भए बहकिने मन नामको युट्युब च्यानलमा तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ, त्यहाँ सुन्नुहोला। दुईजना साथीसँगको कुराकानी सुन्यौँ। कार्यक्रमको अन्तिम श्रृङ्खलामा दुईजना साथीसँग हो कुराकानी गर्ने चाहिँ, उहाँहरूको मुक्तक सुन्ने। यो वर्षको अन्तिम श्रृङ्खला आज नयाँ वर्षको शुभकामना तपाईँहरूलाई। तपाईँहरूले सोचिरहेको कुराहरू समाज केन्द्रित होस्, समाजका दुःखहरू अन्त्यका लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्ने बारेमा सोच जाओस्। हामीले देख्ने सपनाको केन्द्रमा समाजको दुःख होस्। हामी अधिकांश व्यक्तिहरू अहिले कस्तो सपना देखिरहेका छौँ भने एउटा घर होस्, एउटा राम्रो जागिर होस् अथवा विदेश गइयोस् होइन, अनि अलिकति जग्गा होस्, महँगो मोबाइल होस्, एउटा राम्रो बाइक होस्, राम्रो श्रीमान अथवा श्रीमती आफूले मन पराएको होस्, यस्तै सपना देखिरहेका छौँ। योभन्दा बढी हामीले देख्नुपर्ने सपना चाहिँ समाजको दुःखहरूको बारेमा छ। हामीले बाँचिरहेको समाज अनगिन्ती दुःखहरूबाट जेलिएको छ, घेरिएको छ। ती दुःखहरू अन्त्यका लागि हामीले केही न केही मात्रै भए पनि पहल गर्न सक्यौँ भने सम्भवतः हामीले यो संसारबाट बिदा भइरहँदाखेरि हाम्रो अर्को पिँढीले त्यो दुःख हामीले जसै गरी भोग्नु नपर्ला भन्ने लाग्छ। त्यो दुःख अन्त्य गर्न हामीले नसके पनि हाम्रो पहलले त्यो दुःख केही मात्रा भए पनि कम हुनेछ र अब आउने नयाँ हाम्रा सन्तान दर सन्तानले हामीले भोगेकै लेभलको, भोगेकै तहको दुःख चाहिँ भोग्नु नपरोस्। त्यतातर्फ हामी सबैको, तपाईँको, मेरो, हामी सबैको ध्यान केन्द्रित होस्। यही शुभकामना नयाँ वर्षको। बहकिने मनको आजको श्रृङ्खलाबाट यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँलाई धन्यवाद। प्राविधिक साथी भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।